संवादको लागि खोटाङदेखि काठमाडौँसम्म आइपुगेकी, बोल्नकै लागि खोटाङदेखि काठमाडौँ आइपुगेकी झरना बैरागी हुनुहुन्छ। म स्वागत गरेँ, नमस्ते, स्वागत छ।
हजुर पनि नमस्ते अनि स्वागत छ।
खुब चर्चामा आउनु भएको छ, भाइरल हुनको लागि जे पनि गर्नु हुँदो रहेछ तपाईँ त, होइन?
मैले के जे पनि गरेको छु,
देखिन्छ त चर्ती कला तपाईँको।
खोइ खोलेर देखाएको छुइनँ कि।
त्यस्तो जवाफ नदिनुहोस् न, अलिकति संयमित भएर राम्रो हाम्रो नेपाली समाजले पच्ने खालको कुराकानी गरिदिनुहोस्।
अनि नेपालमा समाजमा पस्ने खालको ड्रेसअप होइन, सिम्पल साधारण भएर आएको छु। अनि तपाईँ अनि नानाभाती क्वेसन सोध्नुहुन्छ त भन्नु पऱ्यो नि।
बेला बेला काण्डै काण्ड आइरहेको छ तपाईँको, होइन?
के काण्ड आएर
कहिले प्रकाश तामाङसँग आफ्नो नाम जोड्नुहुन्छ, कहिले अरूका विषयमा बोलेर काण्ड निकाल्नुहुन्छ, हो किन भन्नुहोस् त?
अरूको विषयमा चाहिँ के बोलेर मैले काण्ड निस्काएँ?
अस्ति भर्खरै पनि तपाईँले योगेन्द्र भाट र रश्मी पनेरुको कुराकानीमा जोडिनु भएको थियो नि त।
हजुर,
खास तपाईँले किन त्यस्तो कुराहरूमा बोल्नुहुन्छ, अरूको कुराहरू किन बोल्नुहुन्छ तपाईँ?
अरूको कुराहरू के मैले बोलेर गएको हो? मैले बोलेर सामाजिक सञ्जालमा फैलाएको हो?
होइन, तपाईँले नराम्रा कुराहरू, नराम्रा अरूका विषयमा नराम्रो नबोल्नुहोस् क्या।
अरूको विषयमा चाहिँ मैले नराम्रो के बोलेको छु?
रश्मि पनेरुमाथि तपाईँले लगाएको आरोप, तपाईँले बोलेका अभिव्यक्तिहरू हामीले राम्रोसँग सुनेका छौँ।
जे जे सत्य छ त्यही कुरा गरेको छु मैले। मैले आरोप के लगाएको छु भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त।
तपाईँले बोल्नै नहुने कुराहरू बोल्नु भएको छ,
बोल्नै नहुने कुरा मैले के गरेँ त? उहाँलाई मैले गएर झापट हाने?
किन बोल्नुहुन्छ?
जुन मान्छेको जिन्दगीलाई बिगारेर ड्यामेज गरिदिएको छ, अनि अब मैले बोल्दैमै उसको जिन्दगी गयो।
त्यस्तो होइन नि झरनाजी, तपाईँले भोलि बिहान तपाईँकै उसमा, तपाईँको ठाउँमा चाहिँ यस्ता कुराहरू समस्या हो भने तपाईँको बारेमा अरू कसैले बोलिदियो भने राम्रो मान्नुहुन्छ तपाईँ?
म गलत छु भने गलत हुँदाखेरि बोल्न मिल्छ होइन? सही छ, सही मान्छेले त सही कुरा गर्न पर्यो नि त, भन्नुहोस् त।
तर वास्तवमा एउटा छोरी मान्छेको छोरी मान्छे नै दुश्मन रहेछ, शत्रु रहेछ भन्ने कुरा तपाईँको अभिव्यक्ति हेरेपछि थाहा भयो।
बेबाले त्यस्तो देखायो नि त दाइ, बेबाले गरायो नि त, कसैको जिन्दगी बर्बाद गरेको छ नि त। जुन अहिले यो रश्मी पनेरुले गर्दाखेरि अहिले योगेन्द्र भाट अहिले कति रुँदै आउनुभएको छ। उहाँको भिडियो हेरेर म दिनका दिन रुने मान्छे हुन्छु कि।
तपाईँले सुनेका कुराहरू कतिपय कुराहरू सत्य नहुन पनि त सक्छन् नि। तपाईँ अदालत हो, तपाईँ वकिल हो, तपाईँ न्यायाधीश हो।
उहाँको भिडियो कस्तो कुरा गर्नुहुन्छ दाइ, कस्तो अदालत र कस्तो न्यायाधीश भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले अर्काको विषयमा किन बोल्नुहुन्छ भने?
मैले अर्काको विषयमा के कुरा गर्छु? बिचरा कति रुँदै आएको छ भन्नुहोस् न।
रोयो भन्दैमा सबै रुनेहरू निर्दोष हुँदैनन् क्या।
अब के सम्पत्तिमा त सब थोक हो त होइन, भन्नुहोस् न।
यो त न्यायालय छ, वकिल छ, त्यसले छानबिन गर्ला नि त।
सम्पत्तिमा त सब थोक हो त दाइ, आफ्नो पोइ नचाहिने सम्पत्ति चाहिने भन्नुहोस् त।
कसले माग्यो फेरि सम्पत्ति?
तपाईँले भोलिको दिनमा तपाईँको बुढीलाई भनौँ न, बुढीलाई सम्पत्ति रोज्छस् कि त बुढा रोज्छस् भन्यो भने तपाईँ उहाँले के भन्नुहुन्छ भन्नुहोस् त?
त्यो म माथि डिपेन्ड हुन्छ, म कस्तो व्यवहार गरेको छु मेरो श्रीमतीसँग भन्ने कुरा हुन्छ नि त।
के डिपेन्ड, कस्तो डिपेन्ड?
ममा फरक।
खराब भएर भन्ने हो कि दाइ? त्यस्तो कुरा, त्यस्तो क्वेसन नसोध्नुहोस्। अहिले जुन योगेन्द्र भाटलाई अहिले जुन पीडा परेको छ नि, एउटा पुरुषले पुरुषको पीडा नबुझ्ने भए चाहिँ के क्वेसन सोधिराख्नुहुन्छ?
पुरुषले पुरुषको मर्म बुझ्छ, पीडा बुझ्छ, सबै कुराहरू बुझ्छ। तर त्यो बुझ्यो भन्दै, बुझ्छ भन्दैमा अन्याय गर्ने माथि पनि त हामी त सपोर्ट गर्न सकिन्न नि त भन्ने कुरा हो क्या।
यस्तो हो कि दाइ?
तपाईँले पछिल्लो समयमा दिएका अभिव्यक्ति हाम्रो राम्रोसँग हेरेका छौँ झरनाजी, हेर्नुहोस्, त्यो राम्रो होइन, त्यसरी नबोल्नुहोस् अर्काको विषयमा।
हजुर, यस्तो हो कि दाइ, मैले चाहिँ तपाईँको कुरा काटेँ होइन।
हजुर।
कुरा के हो भने उहाँले के भन्नुभएको छ कि तेरो मलाई केही पनि चाहिँदैन रश्मी पनेरु, नेपाल आएर एकचोटि तेरो अनुहार हेर्नु पाए, फेस हेर्नु पाए पनि बरु जे गर्नुपर्छ गर भनेर धुरु धुरु रुएको छ कि। ल हेर्नुहोस् त, बिचरा उसलाई अमेरिका जाँदा
भनेपछि त्यो कुराले तपाईँले भावुक बनायो, इमोसनल बनायो तपाईँलाई।
अमेरिका जाँदा परेको छैन नि त, उसलाई त मैले ल्याउनु परेको छैन। जस फेस हेर्छु, फेस टु फेस फेस हेर्छु भन्दा पनि पाएको छैन। उसलाई सबैमा ब्लक हानेर उसलाई यति तडपाई तडपाई उसको बाउ आमा उनीहरू फ्यामिली मिलेर अहिले उसलाई यति टर्चर दिएको छ। त्यो त जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि दाइ।
तपाईँले परेको छ त त्यस्तो कुरा?
मलाई किन परेको छैन दाइ? जसरी मलाई 8 वर्षको माया एक सेकेन्डमा चट बनाएर अहिले कति 8-9 वर्ष भइसक्यो अहिले फरार भएको होइन। मैले भनेको छु दाइ, मलाई अरू केही चाहिँदैन, उसले पनि बरु बिहे गरे उसको फ्यामिली भयोस्, मलाई केही छैन होइन। तर एकचोटि फेक आइडी बनाएर भए पनि एकचोटि मलाई के छ भनेर एकचोटि भनिदिए भए पनि आहा हुन्थ्यो क्या। तर त्यो पाएको छैन। जसले त्यो पीडामा पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि दाइ। जतिसुकै मनमा टेन्सन पीडा भए पनि बाहिर देखावटीमा चाहिँ निचिक्क हाँसिन्छ कि। तर अहिले जुन यो योगेन्द्र भाट अहिले रुको छ नि, मान्छेहरूलाई टोन बनाउँछन्, मजाक उडाउँछन् होइन, तर कति पीडा छ उसलाई भोग्नलाई, त्यो त मलाई मात्रै राम्रोसँग थाहा छ क्या दाइ।
भनेपछि तपाईँ पनि प्रेममा धोका खानु भएको हो भन्ने कुरा हो?
पीडा के हो दाइ नभन्नु, यो प्रेममा धोका भनेको त मैले यति त्यो मान्छेदेखि खाएँ कि कुरै नगरौँ कि। मैले भनिरहेको छु त, यो भन्न पछाडि म एउटा केही कुराहरू खोल्ने छु कि, फोटो लगाएर मैले केही कुरा खोल्ने छु भनिसकेपछि सक्यो कि।
के खोल्नुहुन्छ भन्नुहोस्,
अब मैले केही गर्दा पनि पाइनँ। मैले 8-9 वर्ष अब जे भए पनि ऊ मसँग नआए पनि एकचोटि फेक आइडी बनाएर भए पनि मसँग आउँछ होला, एउटा म्यासेज गर्छ होला भनेर मैले धेरै कुरेँ क्या, तर पाइनँ। अब चाहिँ म फोटो लगाएर चाहिँ मैले अब मेरो यताको कुराहरू चाहिँ पोख्ने छु कि, त्यो दिन आउँछ, धेरै समय छैन।
भन्नुहोस् न के हो?
छ नि दाइ, अहिले म भन्दिनँ, अब भन्छु।
भनेपछि तपाईँ पनि विवाह गरेर धोका दिएको हो तपाईँको श्रीमानले?
विवाह गरेर त धोका दिएको होइन दाइ, होइन? एउटा जे जस्तो भयो भने बिहा गरेर मात्र एउटा सम्बन्ध, एउटा माया भन्ने दिएको हुँदैन कि, एउटा जे रिलेसनमा बसिसकेपछि माया त भइहाल्छ नि।
कति वर्ष बस्नुभयो तपाईँ रिलेसनमा?
रिलेसनमा भन्नाले अब लभ परेको चाहिँ त्यही हो, 8 वर्ष परेको हो। अब
8 वर्षको लभ पढ्दै गर्दाखेरि त सबै कुरा सेयरिङ भयो होला होइन त?
सेयरिङ भन्नाले त्यही हो, अब कुराहरू चाहिँ सेयर हुन्छ, त्यो त होइन, होइन।
बेड सेयरिङ पनि भयो नि। के भन्न खोज्नु भएको त त्यसो भए?
जे भए पनि अब दुःख सुखमा पर्दाखेरि साथ सपोर्ट होइन, जे हुन्छ नि। अब मलाई अब दुःख पर्दाखेरि ए यस्तो भयो, अब म बिरामी छु भने तातो पानी राम्रोसँग खाऊ भनिदियो भने पनि आफ्नो माया गरेको मान्छेले भनिदियो भने कहाँ कहाँ लाग्छ कि दाइ। तर जो जस्तो मलाई पीडा परेको छ, तर यो के अरे त्यो योगेश भाटलाई पनि त्यस्तै भएको छ कि बिचरा। उसको भिडियो हेरेर त म त रातभरि हेर्छु कि उहाँको भिडियो पल्टाइ पल्टाइ हेर्छु।
झरना, तपाईँले एउटा कुरा भनौँ तपाईँलाई, जो जो केटा मान्छे चर्चामा आउँछन् ती मान्छेको तपाईँ
हजुर, यही यस्तो कुरा नगर्ने है, मलाई मन पर्दैन है यस्तो कुरा चाहिँ नगर्नु।
अनि के त? पछिल्लो समय प्रकाश तामाङ चर्चामा आए, प्रकाश तामाङसँग विवाह गर्छु भन्नुभयो, इमोसनल हुनुभयो,
जो पीडामा छ त्यसलाई भन्ने हो कि दाइ। जस्तो मैले पीडा भोगेको छु उसले पनि त्यस्तो पीडा भोगेको छ नि त। मैले बिहे गर्छु भनेको त छैन नि त।
उसको पीडामा सहभागी हुन्छु, उसको पीडालाई उसलाई सहयोग गर्छु भन्दै उसलाई म साथी बनाउन चाहन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
सहभागी हो पीडा यस्तो।
यो चर्चामा आउने भाइरल हुने ऊ हो कि के हो यो?
अब तपाईँ सुन्नुहोस्, तपाईँ अब गरिब, म गरिब मान्छे होइन, तपाईँ हाई लेभलको मान्छे हो नि त। तपाईँको र मेरो लेभल मिल्छ? मिल्दैन नि त। अब म खान्छु रे कति 50 रुपियाँको चाउमिन, तपाईँ खानु खोज्नुहुन्छ 100 रुपियाँको चाउमिन, त्यो मिल्दैन नि त। यो त दुःखी दुखी मान्छेको मात्र कुराहरू मिल्ने हो कि दाइ। त्यो कुरा गर्नु खोजेँ मैले।
तपाईँले त्यस्तो भन्नुहुन्छ, जो जति मिडियामा भाइरल हुन आउँछन्, जसका कुराहरू बाहिर आउँछन्, ती मान्छेसँगै तपाईँ अरू पनि त होला नि त, तपाईँले खोज्न सक्नुहुन्न?
अरू को के हो भने मलाई जस्तो पीडा परेको छ त्यस्तै कुराले बोल्ने हो कि म।
रोडमा नाङ्लो व्यापार गर्ने ती केटा मान्छे पनि त पीडामा होला नि, किन तपाईँले तिनी हेर्नुहुन्न? मिडियामा जो चर्चामा आयो तिनी मान्छे मात्र किन खोज्नुहुन्छ तपाईँले?
जो मान्छे अगाडि मिडियामा आएका हुन्छन् त्यही त थाहा हुने नि। अब हामी दुःख गरेर खाने मान्छे को पीडामा छन्, को के छन् त त्यो त हामीलाई थाहा हुँदैन।
खोजेर दिनुपर्ने हो तपाईँले पीडामा को को छन् भन्ने कुरा।
अब खोजेर दिनको लागि त्यो मलाई के मलाई त यहाँ तलब भत्ता दिएको छ र आफ्नो पनि त दुःख गर्नु पर्यो नि त।
पीडामा को को छन्, जो जो पीडामा छन् तिनलाई सहयोग गर्नुहुन्छ तपाईँ केटा मान्छेलाई?
खोइ अब मलाई अहिले एक कप चिया खानु मन लागेको छ, तपाईँले खुवाउनुहुन्छ?
तपाईँ एउटा छोरी मान्छे भएर छ नि, होइन ठट्टा होइन, छोरी मान्छे भए
कस्तै रिस उठ्ने कुरा गर्नुहुन्छ त। ठट्टा होइन दाइ, यो ठट्टा होइन, यो सिरियसली हो।
एउटा छोरी मान्छे भएर रश्मी पनेरुको विरुद्धमा तपाईँ किन बोल्नुहुन्छ?
म बोल्छु दाइ, आफ्नो लोग्नेलाई जे जस्तो भए पनि दुःखमा भने सुखमा भने साथ दिनु परेन। त्यो लोग्नेलाई कमाउनु छोड भने चाहिँ के त्यो लोग्नेलाई लात हान्ने हो दाइ? भन्नुहोस् न। त्यो अब जस्तै अब ऊ लोग्ने नेपालमा छ, ऊ के अरे पाकिस्तानी केटा अमेरिकामा ग्रिन कार्ड सबै पाएको छ, अनि त्योसँग चाहिँ साथ दिने अनि आफ्नो लोग्ने चाहिँ लात हान्ने त्यस्तो हुन्छ? जे भने आफ्नो लोग्नेले लगाएको सिउँदो पुस्ने नारी भनेको कस्तो होला भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस्। कति पीडा होला उसलाई। पीडा परेको बेलामा आफन्तदेखि लिएर घर परिवारले कसैले पनि सपोर्ट गर्दैन क्या दाइ। त्यो कुरा मैले भोगेको छु कि। तर म यो योगेन्द्र भाटको भिडियो म रातभरि हेरेर म आँसु झार्ने मान्छे मै हो कि दाइ। के कुरा गर्नुहुन्छ? अहिले यति रुको छ, यति कसो भन्दा एउटा इन्टरभ्यूमा त दाइ मैले कुरै नगरेँ कि। त्यस्तो उसलाई केही चाहिएको छैन, लो बुढी पनि चाहिएको छैन, उसलाई डिभोर्सै चाहिएको भने एकचोटि उसको फेस हेरेर भए पनि एकचोटि आइदिए पनि हुन्थ्यो भनेर ऊ यति तडपेको छ कि दाइ। त्यो भिडियो हेर्दाखेरि कसको मन नरौला भन्नु न। त्यो त जसलाई परेको छ, जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ। मैले भने त ऊ मसँग नआइदियोस् है, उसले बिहे गरेको छ भने मजाले उनीहरूको फ्यामिली राम्रो होस् होइन। मैले चाहिँ भन्नु खोजेको चाहिँ फेक आइडी बनाएर भए पनि एकचोटि मलाई म्यासेज गरिदेऊ भन्नु मेरो पनि धारणा हो कि। तर जस्तो पीडामा परेको रहेछ उस्तै उसलाई पनि परेको रहेछ क्या। मतलब उसँग पनि सबै बिन कन्ट्याक्ट होइन, ब्लक हानेको छ, मलाई पनि सबैमा ब्लक हानेको छ भन्नु खोजेको कि मैले चाहिँ।
होइन, तपाईँले ठ्याक्कै अब योगेन्द्र भाटको कुरालाई फेरि उता आफ्नो प्रेमीसँग जोड्नुभयो, तर खास भन्न खोज्नु भएको के हो अलिकति प्रष्ट बुझ्ने गरी भनिदिनुहोस्।
मैले
योगेन्द्र भाटको कुराकानी देख्दै गर्दा, सुन्दै गर्दा, हेर्दै गर्दाखेरि तपाईँ दुरु दुरु रातभरि रोए किन भन्नुभयो? कारण के हो?
किनकि मैले भोगेको छु नि त दाइ, होइन? पीडा के हो? परेको बेलामा, पीडा परेको बेलामा आफन्तले साथ सपोर्ट नदिनुको कारण के हो? हरेक भोगेको छु कि अब उहाँलाई पनि त छैन नि त, होइन? त्यो भन्नु खोजेको हो कि एउटा नारीले आफ्नो बुढालाई जस्तो भए पनि दाइ, होइन,
योगेन्द्रको पीडाप्रति तपाईँ भावुक हुनुभयो, अहिले पनि रुँदै हुनुहुन्छ।
म त भावुक, म एकचोटि उहाँसँग भेटेर एकदम मजाले उहाँलाई सम्झाउँछु, किनकि मलाई पढ्दाखेरि होइन, मान्छेलाई पढ्दाखेरि एक वचन सम्झायो भने पनि आहा भन्ने हुन्छ कि। तर कुरा के हो भने
जसरी फेरि योगेन्द्र भाटलाई तपाईँ भेट्छु, भेटेर सम्झाउँछु भनेर अहिले भन्नुभयो, तपाईँले मजाक सम्झिनु भएको छ?
मैले किन मजाक सम्झिने?
पछिल्लो समय प्रकाश तामाङलाई भेटेर सम्झाउँछु, उसँग साथ दिन्छु भनेर कुरा गर्दै गर्दाखेरि थाहा छ तपाईँले कत्रो ठुलो काण्ड मच्यायो?
प्रकाश तामाङसँग मैले काण्ड मच्काएँ, के मच्काएँ दाइ? मैले त्यसको के खाइदिएँ? त्यसलाई भेटेर त मैले सम्मानदेखि लिएर, मैले त्यसलाई रेस्पेक्टदेखि लिएर, खानेकुरादेखि लिएर लाउने कुरा सबै दिएको हो। मैले के प्रकाश तामाङलाई ल सुन्नु, 35 वर्ष ऊ हरायो, त्यसरी आयो, उसलाई नेपाल सरकारले घर बनाइदियो, मलाई के बनाइदियो?
तपाईँले दिनै चाहनुहुन्छ, सहयोग गर्नै चाहनुहुन्छ, यहाँ रोडमा धेरै मान्छे छन् नि।
एक कप चिया पाइनँ मैले। के कुरा गर्नुहुन्छ? जति पनि के प्रकाश तामाङ भन्नुहुन्छ? प्रकाश तामाङको कुरा नगर्नुहोस्, घिन लाग्छ मलाई, भइसक्यो।
अनि फेरि अहिले आएर अहिले फेरि योगेन्द्र भाटको चाहिँ भेट्छु भन्नुहुन्छ, मजाक सम्झिनुहुन्छ।
भेट्छु के म उहाँसँग, के म जिन्दगी बिताउँछु भनेको छु? जस्तो मलाई पीडा परेको छ, पीडा परेको बेलामा एक शब्द भेटेर सम्झायो भने पनि कहाँ कहाँ हुन्छ कि दाइ? जति जुन अब आफन्तले ल ठग्यो, आफन्तले पीडा दियो, आफ्नो ठाउँको कुरा हो। जुन आफ्नो श्रीमतीले लात हान्दाखेरि आफ्नो श्रीमानको मन कस्तो होला भन्नु न? त्यो त जो मान्छेलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि। जस्तै अब भनौँ न, आफ्नो श्रीमान
अनि तपाईँ कसैका श्रीमतीले कसैका श्रीमानलाई धोका दे, लाद हाने, त्यसमा जति त्यस्तो गर्छन् त्यतिलाई तपाईँ सपोर्ट गर्दै हिँड्नुहुन्छ। भन्नु खोजेको के हो?
सपोर्ट गर्छ भने के म बिहे गरेर जान्छु भनेको छु त? सरसल्लाह हुन्छ। यदि कुनैमा नारीहरू पुरुषहरू पीडित छन् भने तिनीहरूलाई सहयोग गर्ने भन्ने कुरा गरे हो मैले।
कतिजनालाई सहयोग गर्नुहुन्छ?
मैले त गरेर हिँडेको छुइनँ।
धेरै छन्, असङ्ख्य छन्, सबैलाई गर्नुहुन्छ
कसैले हजार, सुन्नुहोस्, कसैले 1000 रुपियाँ पैसा दियो भने एउटा भिडियो बनाउँछन्, टिकटकमा लगाउँछन्। तर मैले त कति प्राय गरिब दुखी मान्छे, म पनि एउटा जिरो लेभलको मान्छे हो। मैले पनि कतिलाई मैले पैसादेखि लिएर सिरानीको खोलदेखि लिएर दुनियाँलाई मैले दिएको छु। तर मैले एउटा भिडियो मैले तस्बिर कसैलाई देखाएको छु? देखाएको छुइनँ। कसलाई दिएको छ भने पनि तपाईँहरूलाई म भन्न चाहन्छु,
भनेपछि भए जतिका पीडित पुरुषहरूलाई तपाईँले सहयोग गर्नुहुन्छ।
पुरुष जो पीडित छन्, पुरुष या होस् या नारी होस्, म सहयोग गर्न चाहन्छु कि। तपाईँ यस्तो यस्तो नापेको क्वेसन चाहिँ नसोध्नुहोस् है मलाई।
के भन्नु खोजेको त? तपाईँले नारीलाई कहिले पनि गरेको देखाएको छैन।
अनि के गर्नु दाइ?
कहिले जो जो चर्चामा आउँछन् केटा मान्छे तिनीलाई भाइरल भूतले समातेको हो, भाइरल हुने रोगले समातेको हो।
दाइ तपाईँले नबुझ्नु भएको हो, तपाईँको सोच अनि ए दाइ दिमाग खाने
कसरी बुझ्ने? तपाईँले हामीले धेरै निहालिरहेछौँ। तपाईँ सामाजिक सञ्जालमा जे मन लाग्यो त्यो बोल्नु भएको छ। जो केटाहरू चर्चामा छन् त्यही केटाले सहयोग गर्न जान्छु, त्यही केटाले भेट्न जान्छु भन्नुहुन्छ।
के मैले केटाहरूलाई मात्रै भनेको छु?
तपाईँको सोच जस्तो सबैका हुन्छन् भने के त?
केटाहरूलाई मात्रै भनेको छु मैले दाइ। यस्तो के जे भए पनि आफ्नो बुढी, जस्तै आफ्नो बुढी रोगी भयो भनेर होइन, जस अब हुन्छ नि दुःख पायो भनेर आफ्नो बुढाले पनि लात हान्नु हुँदैन। प्लस आफ्नो बुढोले कमाएन होइन, अब अलिकति गल्ती गरेर हिँड्यो भने पनि आफ्नो हामी नारीहरूले चाहिँ लात हान्नु हुँदैन। किनकि जे जस्तो भए पनि लुते लङ्गडा जे जस्तो भए पनि आफ्नो बुढा आफ्नै बुढा हुन्छ दाइ। अरूसँग अरूले भनेको त अरूले चाउमिन खुवायो, एउटा भिआइपी खाना खुवायो भन्दैमै त्यो होइन। बरु आफ्नो बुढाले खोले सिस्नो किन नखुवाओस् होइन, दुःखमा किन नराखोस्, तर त्यही प्यारो हुन्छ कि दाइ। अरूले भनेको त केही क्षणको लागि हो कि दाइ। आफ्नो बुढा आफ्नै हुन्छ, त्यो कुरा याद गर्नुहोस्। अर्काको अर्का नै होस्। अर्काको बुढालाई जति च्याट, मैले अर्काको बुढा कसरी ताकेँ?
अर्काको बुढा तपाईँले किन ताक्नुहुन्छ? अर्काको बुढा किन हेर्नुहुन्छ?
को बुढालाई मैले ताकेँ ल भन्नुहोस् न।
तपाईँले जसका कुरा गर्दै हुनुहुन्छ ती कसैका बुढा हुन्, कसैका श्रीमान हुन्।
कसैको बुढा हुन त के, मैले ऊ पीडित छन् उहाँलाई मैले सपोर्ट गर्छु भनेको, उहाँलाई मैले सम्झाइ बुझाइ गर्छु भनेको।
पीडित हुन् सहयोग गर्छु भन्ने नाममा तपाईँले सिधै भन्न खोज्नु भयो क्या।
तपाईँ एउटा पुरुष, ए दाइ, तपाईँ ब्राउन कुरा होइन दाइ, तपाईँ एउटा पुरुष भएर पुरुषको मर्म बुझ्दैन भने तपाईँ के काम हो दाइ?
तपाईँ होइन, बनावटी कुरा नगर्नुहोस् है, बनावटी कुरा नगर्नुहोस्। हामीले पुरुषलाई पुरुष भएर पुरुषको मर्म बुझ्ने, स्त्रीको मर्म बुझ्ने कुरा हुँदैन।
हेर्नु, म के होइन, म के भन्नु चाहन्छु भने दाइ त्यस्तो कुरा न, जो अन्यायमा परेको छ त्यसलाई न्याय दिनु, जो यहाँ सुन्नु, जो अन्यायमा परेको छ त्यसलाई न्याय दिनुपर्छ पर्दैन भन्नुहोस्।
न्यायालय छ, कानुन छ, राज्य छ। तपाईँ त्यस्ता कुरा नगर्नुहोस् क्या। होइन, यसो मान्दैन हेर्नुहोस्। तपाईँ मुख छ भन्ने जे पायो त्यो बोल्दै हिँड्ने।
तपाईँको भोलि गएर सुन्नु, तपाईँको भोलि गएर दिदी बहिनीलाई सुन्नु, ए दाइ तपाईँ मात्रै ठुलो कुरा होइन, तपाईँको भोलि गएर दिदी बहिनीलाई होइन, दिदी बहिनीलाई उनीहरूको ज्वाइँहरूले लात हान्यो भने तपाईँ के गर्नुहुन्छ?
तपाईँ हामीले दिने हो न्याय, तपाईँ हामीले दिने हो न्याय। कानुन छ, वकिल छ, न्यायाधीश छन्।
कानुन छ, कानुन भने त पैसामा बिक्ने हो दाइ, कानुनले केही गर्ने छैन।
त्यस्तो नबोल्नुहोस् है, त्यस्तो नबोल्नु।
बुझ्नु कानुन
बोल्न सक्ने, बोल्ने जति बोल्नुहोस्, धेरै नबोल्नुहोस् है। तपाईँ राम्रो होइन है यो।
मैले के गरेको छु दाइ?
के जति पीडित छन् ती केटा मान्छेलाई सहयोग गर्छु भन्दै हिँड्नुहुन्छ तपाईँ।
एउटा निर्दोष, यहाँ सुन्नु दाइ, एउटा निर्दोष मान्छे जेलको सजाय भोगिरहेका हुन्छन्।
एउटा छोरी मान्छेले
यदि पावरवाला छन् भने त्यो जेलबाट फिर्ता लिएका हुन्छन् दाइ। अहिले जुन यो इनिशा बिकले अहिले न्याय पाएको छ भन्नुहोस् न, अहिले उसको लास कुरेर बसेको छ भन्नुहोस् त। यदि उसँग पैसा भएको भएदेखि त उसको लास उठ्थ्यो होला नि त। ऊ पनि पावरवाला भएकोमा भएदेखि त ऊ पनि न्याय पाउँथेन होला नि त। ऊ अन्यायमा परेकी मान्छे हो नि त। अहिले न्याय पाएको खोइ चार चारजना मान्छेले बलात्कार गरेको छ, के पाएको छ? अहिले लास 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 अहिले पुरै सिनो गनाइरहेको छ। हेर्नुहोस्, अहिले बाबुआमा रुँदै रुँदै खाइ नखाइकन आफ्नो छोरीको लास कुरेर बसेका छन्। त्यो लास कहिले यो गर्ने, पुरा गर्ने भन्नुहोस् त। अनि खोइ यहाँ नेपालमा कानुन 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 छ, कानुनभन्दा माथि कोही जानु सक्दैन, त्यो मलाई राम्रो थाहा छ। तर जो मान्छे पावरवाला छैनन् भने केही हुनेवाला छैन क्या। यदि त्यो इनिशा बिकाको पावरवाला मान्छे भएकोदेखि अहिले त्यो लास गनाउँदैन थियो के, बुझ्नुभयो नि? त्यही भएर पैसा पैसै रहेछ कि दाइ। यो पैसा नहुने मान्छेहरूलाई कसरी गन्दा रहेनछन् कि? आफन्त त ताली पड्काउने मात्र हुन्। आफन्त भनेको त यो आफ्नो घरकै मान्छे त ताली पड्काउँछन्, आफन्त त झन् हाइ हाइ, यो गाउँको यो समाज त झन् कुरै नगर्नु।
भन्न खोजेको के हो?
अब भन्न खोजेको के हो, जो बेला दुःख परेको बेलामा साथ सपोर्ट लाग्दैन।
खुब पड्किनु भयो त, मकै पड्किए जस्तो पड्किनु भयो त तपाईँ।
ए भगवान् दाइ, दाइ सुन्नु न, तपाईँ राम्रोसँग बुझ्नु न।
नहाँस्नुहोस्, मजाक होइन यो, ठट्टा नसोध्नुहोस् तपाईँले,
तपाईँको कुराले मलाई यो हाँस उठेको होइन कि मलाई रिस उठेको, यो रिस उठेर हाँसेको हो।
बुझ्ने गरी भन्नुहोस् त।
त्यो कुरा पनि याद गर्नु। तपाईँको कुरा सुनेर चाहिँ म चाहिँ मजाक होइन कि मलाई हाँस उठेको। के क्वेसन सोधिराख्नु भएको छ? एउटा पुरुषको दुःख नबुझ्ने मान्छे तपाईँ के हो?
पुरुषको पुरुष भएर मर्म बुझ्ने नबुझ्ने भन्ने कुरा त्यो न्यायालय छ, कानुन छ, त्यसले भोलि आएर फैसला गर्ने होला के?
खै त गरे त।
किन
अहिले ऊ अमेरिकामा छ यहाँ हेर्नु, अहिले जुन रश्मी पनेरु भन्ने ऊ अमेरिकामा छ, ल हेर्नुहोस् त, अमेरिकामा छ रश्मी पनेरु।
तपाईँले नामै थाहा छैन के नाम अरे फेरि भन्नु त?
किन नाम थाहा हुनुपर्छ त? रश्मी पनेरु भनेर सर्च गरेपछि सबै त्यसको भिडियो आइहाल्छ।
मान्छेको नाम यसरी बिगार्न मिल्छ?
किन मिल्दैन?
थाहा भए पनि बिगार्दै हो।
किन मिल्दैन?
सम्मान गर्न सक्नुहोस्। तपाईँ एउटा छोरी मान्छे भएर
त्यो त विश्वासघात गर्ने लात हान्ने त्यो धोकेबाजी हो। आफ्नो पहिला लात हान्ने त्यो हो।
फेरि यसरी नबोल्नु।
अहिले आफ्नो पोइ धुरु धुरु रुँदाखेरि त्यसलाई आनन्द लागेको छ कि, त्यस्तोलाई पनि श्रीमती भनिन्छ।
तपाईँलाई यसरी गाली गरेर कसैले भनेदेखि तपाईँको मन के हुन्छ ल भन्नु?
मैले गल्ती गरेको छ भने गाली गरून् मलाई एक सुन्नु हो दाइ, मैले गल्ती यहाँ मैले गल्ती गरेको छ भने मलाई गाली गरून्, एक झापड हान्नु, म सहन्छु के, बुझ्नु न तपाईँ आफै।
तपाईँ मान्छे हो, मान्छेले कहिलेकाहीँ गल्ती गर्छ क्या, तपाईँले गल्ती नै गर्दैन भन्ने कुरा हुँदैन क्या। कसरी सहनुहुन्छ तपाईँले?
कसरी यसो गर्नु भने अब यसरी सहनु भनेर तपाईँले देखाउनु भएन क्यारे, रिस उठ्ने कुरा।
होइन, कमसेकम अलिकति संयमित भएर बोल्नुहोस्। कसैप्रति आरोप लाउनु भन्दा मैले के आरोप लगाउँदैछु, के थन्काउने?
ए तपाईँको थन्काउनुहोस्, जे जे थर्याउनु भएको छ त्यही थन्काउनुहोस्। रिस उठ्ने।
बोल्ने जति बोल्नुहोस् है, धेरै नबोल्नुहोस् है।
बोल्नु न बोल्नु।
यसरी यसरी यस्तो शब्दहरू बोल्नुहुन्न।
एउटा पुरुष भएर पुरुषको दुःख नबुझ्ने पुरुष अहिले जुन अहिले धरधरी रुको छ, एउटा अन्यायमा परेको छ, उसलाई कसरी न्याय दिने भनेर चाहिँ एउटा कुरा छैन कि तपाईँ बोलेछ बोलेछ बोलेछ।
त्यतिसम्म सोध्न सक्नुभयो।
अनि
त्यसो भए हिजो मेरो श्रीमतीसँग म पनि जानुपर्छ, अथवा डिपेन्डेन्ट भिसा थियो होला, अथवा यताउति उनको सुरक्षाको लागि जानु पर्थ्यो होला, तिनले त्यतिखेर किन सोचेनन् त? भोलि बिहान भयो हुन सम्भावित घटनाको लागि त पहिले पूर्ण विचार गरेर उनले त्यस्तो सहयोग गर्न सक्थे नि त। अहिले आएर बिग्रिसकेपछि गर्ने हो कुरा भने तपाईँ त्यसैको पछि पर्नुहुन्छ।
अब के, अब भोलि के, अब म अहिले यो सुन्न, अब म यो सुन्न, अब म मासु भात अब म मासु भात खान्छु ला, मलाई अब यो पखाला चल्छ कि यो पच्छ भनेर के मैले सोच्नु?
तपाईँले त्यति मात्रै धेरै कुराहरू बोल्नु भएको छ। हेर्नुहोस् झरना, त्यसो राम्रो होइन, राम्रो होइन त्यस्ता कुराहरू।
त्यो खाएपछि जस्तो जस्तो पर्छ त्यस्तै टर्छ भने जस्तै एउटा हुन्छ नि त, एउटा राम्रो अब जस्तो अब सर सपोर्ट होइन, जे भए पनि अब छिमेकीले जति अब पैसा छैन भने हेप्छन्, उनीहरूलाई देखाएर गरी खाउँ बुढाबुढी मिलेर भन्ने एउटा हिसाब हुन्छ नि त दाइ। मलाई टाउको दुख्यो दाइ, तपाईँको ठन्काउनु लैजानुहोस्। स्याउ लाग्ने।
तपाईँलाई बोल्नु कि बोल्नु भनेर नि बोला होइन नि त।
म
त्यसो के
बोल्दा पनि बोल्दिनँ नि, म बोल्दा पनि बोल्दिनँ नि।
हामीलाई आरोप नलाउनु, गाली नगर्नु न।
तपाईँ गाली गर्ने खालको मान्छे त
आउनुभयो हामीलाई खिच्यौँ त।
के कहिले खिच्यो तपाईँ? तपाईँ बढी कुरा नगर्ने, मैले अम्लो ठट्याएको छु। अम्लोमा पनि के छ यहाँ? सुनको सुन छ,